ब्रासलेट है?
ब्रासलेट हो। त्यसमा चाहिँ हराएको मिन्स के थियो भनेपछि खस्यो पहिला, त्यसपछि त्यो टुक्राहरू चाहिँ यस्तो हुन्छ नि त, यस्तोमा चाहिँ केही मात्रामा चाहिँ फिर्ता आयो, तर अरू केही मात्रा चाहिँ खस्यो कि, त्यो चाहिँ भएको।
ए ए हरायो है भनेको भुइँमा खसिसकेपछि त्यो छुटेको चाहिँ हरायो।
चुडीको हरायो अनि बाँकी चाहिँ फिर्ता ल्याउनुपर्छ जुरीले।
हजुर,
पछि थाहा भयो मलाई त्यो चारवटा मा चाहिँ दुईवटा चाहिँ आएको थियो, दुईवटा चाहिँ थिएन कि।
त्यो पनि एउटा अलिकति धेरै मिडियाहरूमा कभरेज भएको विषय थियो।
तर मलाई चाहिँ त्यो यस्तो हुन्छ, मलाई पर्सनली उहाँ कसैले सोध्नु पनि भएन, मलाई
तपाईँले त्यो कुरा पनि जोड्नु भएन कि काहीँ कतै लेख्नु पनि भएन,
जोडेको थिइनँ मैले। पछि चाहिँ मैले यस्तो कुरा नगर्नु है, नभन्नु कि यो सानो सानो कुराहरू भनेको कसैले अब त्यहाँ ल्याइदिइहाल्नु भएछ।
बाहिर ल्याइदिइहाल्यो, दर्शकले ल्याइदिनु भयो।
अनि त्यसपछि अब ठिकै छ।
तपाईँ त्यो चाहिँ कतिपयले तपाईँले नै अपडेट नगरे भएर आज मैले सोधिहालेँ होइन। त्यो पनि एक खालको फरक अनुभव भयो तपाईँलाई नि त,
तर सुन हराएको कतिले राम्रो पनि भन्नुहुन्छ, कतिले नराम्रो भन्नुहुन्छ, तर
राम्रो हो नि त। त्यसपछि तपाईँको जिन्दगी फापे जस्तो लाग्यो होइन, किनभने एक्कासी सुरु राम्रो भयो नि त तपाईँको लागि होइन।
केही मात्रामा खस्यो हरायो, ठिकै भयो,
हुन त मैले अघि भनिसकेँ, अझै तपाईँको जब तपाईँको ब्याग नै राम्रो भयो होइन, म्युजिक भिडियो यति धेरै खेल्नुभयो, स्टेजमा तपाईँ पलमय बनाइदिनु भयो, धेरै आयोजकहरूलाई धनी पनि बनाइदिनु भयो होइन।
राम्रो हुँदैछ। हजुर।
यो सबै चिजहरू दर्शकहरूले पनि साँच्चीकै चलचित्रका नायकहरू आउँदा पनि त्यो खालको क्रेज हुन्छ भने बनाइदिनु भयो।
मलाई चाहिँ कुरा काटेँ, मलाई के थियो भनेपछि म रेडी थिएँ कि अब दर्शकहरूसँग चाहिँ, जुन म भित्र जाँदाखेरि त्यो हलमा म यस्तो दुई त्यति नेपालभरिको हलहरूमा लगभग 2-3 हप्तासम्म चाहिँ हाउसफुल रहेछ फिल्म होइन।
हो, हेर्न पाउनु
पछि थाहा भयो मैले न्युजमा हेरेको थिएँ। त्यो माया त्यसको लागि पनि म thanks भन्नुपर्ने थियो। सँगसँगै मेरो लागि यति प्रे गरिदिनु भएको थियो होइन, भगवान्सँग सधैँ माग्नु भएको थियो पल छिटो निस्कोस् भनेर।
छिटो निस्किनुपर्छ होइन,
त्यो चिजहरूको त्यो आशीर्वाद, त्यो ब्लेसिङ्स चाहिँ थियो म माथि। र पर्सनली गएर चाहिँ धन्यवाद है आमा, धन्यवाद है बुवा, धन्यवाद दिदी, धन्यवाद दाई भन्न चाहिँ मलाई मन थियो कि। सो यसपालि चाहिँ प्रत्येक स्टेजमा गएर नजिक गएर हातै ढोक्न पाएँ आमाहरूको होइन, र तपाईँहरूको आशीर्वाद यस्तै रहिरहोस् आमा भन्न पाएँ। अनि सबैलाई हात मिलाएर धन्यवाद, thank you तपाईँहरूको मायाको लागि भन्न पाएँ। त्यही भएर म एकदम खुसी छु यसको लागि चाहिँ।
खुसी हुनुहुन्छ। यो अब पैसाको अलिकति बढी कुरा चाहिँ जस्तो तपाईँको स्टेजहरूमा चाहिँ अलिक महँगो लिन्छन् या गीतहरूमा खेल्दाखेरि पनि महँगो लिन्छन् भन्छ नि, त्यो सत्य हो कि या बाहिर आएको हल्ला हो?
कुनै पनि आर्टिस्टको, कुनै पनि कलाकारको या कुनै पनि मान्छेको पर्सनको चाहिँ भ्यालु हुन्छ, मिन्स रेट हुँदैन कि। सो रेट हुँदैन, त्यो रेट हुँदैन भने चाहिँ कसरी महँगो कसरी सस्तो भयो, त्यो चाहिँ कुरा गर्न चाहन्छु म चाहिँ।
तर तपाईँलाई जति जति दिन पनि तयार हुन्छ फेरि होइन,
जति दिँदा भन्दा पनि एउटा मलाई एउटा चाहिँ मेरो पर्टिकुलर एउटा रेट छ, एउटा चाहिँ म यति भन्छु भन्ने हुन्छ, त्यो बाहेक म धेरै भने महँगो हो, तर यति नै दिनुपर्छ भन्ने कहीँ लेखेको छैन। सो त्यो त्यति साह्रो महँगो भन्नु चाहिँ पर्दैन जस्तो लाग्छ।
परेन।
ठिकै छ मेरो टिम,
अनि तर तपाईँले लिए अनुसारको फिडब्याक पनि राम्रो आउँछ नि त होइन।
किनभने मसँग टिम पनि ठुलै हुन्छ, डान्सरलाई हरेक डान्सरलाई पे गर्नुपर्छ, अनि मेरो टिम मसँग जाने।
हो, दिनै पर्यो। तपाईँले त धेरैलाई बचाउनु भयो नि, तपाईँ आफू मात्र बचाउनु भएन, तपाईँले आफ्नो टिमलाई बचाउनु भएको छ, डाइरेक्टरलाई बचाउनु भएको छ, त्यहाँदेखि तपाईँ स्टेजमा जानु भने सबैलाई पे त तपाईँले गर्नुहुन्छ।
हजुर, मैले पे गर्छु, मैले पे गर्नुपर्छ। अनि जस्तो अब डान्सरहरूको आउने जानेदेखि लिएर राख्ने बस्ने खानेदेखि लिएर सबै कुरा मैले हेर्नुपर्छ। जस्तो मेरो मसँग गएको टिमलाई चाहिँ अब त्यहाँको अर्गनाइजरले हेर्नुहुन्छ होइन, बस्ने खाना चाहिँ लजिङ फुडिङ, तर डान्सरहरूलाई चाहिँ मैले आफै पर्सनली हेर्छु कि। अनि त्यही भएर पनि अलिकति रेट त अब अभियसली सिङ्गल जानु र धेरैमा जानु चाहिँ फरक परिहाल्छ नि, त्यही हो।
धेरै जानु त भइहाल्यो। भिडियोहरूमा त्यस्तो अहिले चाहिँ कम्प्लेन छैन तपाईँलाई, जस्तो जति लिए नि
म्युजिक भिडियोमा यस्तो हुन्छ, मैले उहाँहरूलाई इजी गरिदिएको छु। म मेरो एउटा पार्टिसनमा तोकिदिए एउटा छ, त्यसमा चाहिँ सक्नुहुन्न भने मलाई सेयर दिनुहोस् भन्छु, अडियो भिडियो राइट्स दिनुहोस् भन्छु।
त्यो भए त्यो पो राम्रो भयो।
कतिसँग म फ्रीमा पनि काम गरेको छु। तपाईँसँग अडियो राम्रो छ, भिडियो तपाईँ बनाउनु छ भने तपाईँसँग पैसै छैन भने म काम गर्छु कि, तर मलाई अडियो राइट्स र भिडियोको हुन्छ 50% 50% दिनुहोस्, या चाहिँ 100% अडियो मलाई 50% भिडियोको राइट्स दिनुहोस् होइन।
अडियो चाहिँ चाहियो मलाई, यो नयाँ कुरा आयो नि त होइन।
मैले काम गरिरहेको छु, मैले लगभग आँखै गाजल भन्ने भिडियो मैले मेरो चाहिँ अब रिलिज हुँदैछ, त्यसमा म फुल सेयरमा काम गरेको, पेमेन्ट नलिकन एउटा कम्पनीसँग, साइरन पिक्चर्ससँग चाहिँ।
ए हजुर, ए हजुर, कस्तो राम्रो रहेछ तपाईँ।
किन।